हामीले गुरु हजुरको दर्शन हैन, हामीले हेभेनली पाथमा भेटाएको भए अहिले मेरो पापा सायदै हुनुहुन्थेन पनि होला।
हो।
किनभने पछि त गुरु हजुर आउनुभयो, लगभग 58 सालमा होला जस्तो लाग्छ आउनुभयो। कति धेरै खुसी लाग्यो। त्यति बेला पनि बलिभोगहरू नगर्नु हैन, यो चाहिँ एउटा विकृति हो, यो गर्नु हुँदैन, यो पाप कर्म हो भनेर गुरु हजुरले भन्नुभएको एकदमै मन पर्यो, एकदमै खुसी लाग्यो हैन। मार्नको लागि मान्छे पछि लागेको छ अरे भनेर भनेको सुनिन्थ्यो। अनि हामी चाहिँ अब हे भगवान् ओमनन्द गुरुलाई केही नहोस् यति जानेको थियौँ हामीले।
प्रेमवादी संवाद।
दर्शकवृन्द नमस्कार, जय प्रेम। आज हामी प्रेमवादी संवाद कार्यक्रममा इलाम जिल्लामा छौँ र हेभेनली निर्वाण पाथ इलाम जिल्लाका वर्तमान कोषाध्यक्ष विष्णु ज्यूसँग म प्रेमवादी संवाद गर्दैछु। हजुरहरूलाई यो कार्यक्रममा सर्वप्रथम न्यानो प्रेम पनि चढाउँछु, हजुरलाई स्वागत गर्छु र यो कार्यक्रममा हाम्रा अतिथिज्यूलाई म स्वागत गर्छु। सेवाङमी, जय प्रेम।
सेवाङमी, जय प्रेम।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु सर।
के गरिराख्नु भएको छ हाल?
हाल म मेरो फाल्टो आफ्नै व्यवसाय पनि छ र म हाल हेभेनली निर्वाण पाथ मा चाहिँ मैले कोषको कार्यहरू हेरिरहेको छु, त्यही हो।
हजुर हजुर, हेभेनली पाथसँग हर समय जोडिनु भएको छ, सँगै व्यवसायलाई पनि सँगै गरेर होइन?
हजुर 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 हजुर
हाम्रो दर्शकहरूलाई हजुरको परिचय चाहिँ विस्तृत रूपमा राखिदिनुहोस् न।
हजुर। नमस्ते सेवाङमी, म विष्णु राई, इलाम नगरपालिका वडा नम्बर 6। म चाहिँ हाल हेभेनली निर्वाण पाथको चाहिँ कोषाध्यक्ष पदमा रहेर काम गरिरहेको छु। साथै आमास विभाग अनि प्रेमवाद समाजमा पनि मैले कोषको कामहरूलाई नै हेरिरहेको छु। हजुर।
हजुर, इलामको हजुरको जन्मस्थान कहाँनिर?
मेरो जन्मस्थान चाहिँ माइमजुवा सन्दक, अहिले चाहिँ सन्दकपुर गाउँपालिका 1 नम्बर पर्छ।
हजुर।
पहिला चाहिँ माइमजुवा 5 गिताङ।
ए हजुर, अनि कति सालमा जन्म भयो हजुरको?
मेरो जन्म चाहिँ 2044 साल फागुन 1 गते बिहिबारको दिन भएको।
ए हजुर, इलामको बेतिनी है हजुरको जन्मस्थान?
हजुर, मेरो जन्म चाहिँ माइमजुवामा जन्म भयो।
ए माइमजुवा, हजुर।
अनि माइमजुवामा जन्म भयो। त्यस पछाडि म 5 वर्षको हुँदाखेरि मेरो चाहिँ माउलीमा चाहिँ माउली बाजे, माउली हजुरबालाई चाहिँ हेर्ने मान्छे नभएकोले गर्दाखेरि माउली आएर बसेको पुवामजुवा।
ए पुवा मजुवा चाहिँ माथि माइमजुवा भए पनि यता पुवा मजुवामा चाहिँ हजुर बाल्यकाल बित्यो है?
हजुर हजुर हजुर, पुवामजुवामा। हजुर हजुर, 5 वर्षसम्म माइमजुवा रहेँ।
ए
त्यस पछाडि सबैजना परिवारै माउली आएर बसेको।
हजुर
मामाहरू हुनुहुन्थेन, मामाहरू सबै झापा जानुभएको थियो।
हजुर।
अनि हजुरबालाई हेर्ने कोपा भन्छ हाम्रो चाहिँ राई भाषामा होइन, कोपालाई हेर्ने मान्छे नभएकोले गर्दाखेरि चाहिँ एकैजना मात्रै चेली हो मेरो आमा चाहिँ, सात भाइ माइतीको एकजना चेली हो।
अँ
अनि कोपालाई चाहिँ अन्तिममा बुढेसकालमा हेर्ने मान्छे नभएकोले गर्दाखेरि मलाई हेर्नु पनि यतै बस्नु भनेर भन्नुभयो। जग्गा जमिन टन्नै थियो, अनि त्यसमा खेती गर्ने मान्छे पनि कोही नभएको, छोराहरू पनि सबै बाहिर भएकोले गर्दाखेरि चाहिँ हामी 50 सालमा चाहिँ बेतेनी आएर बसेको, 50 सालदेखि।
ए हजुर, पुवा मजुवा त्यो बेतिनी गाउँ बाल्यकाल बित्यो, कसरी सम्झिनुहुन्छ त्यो बाल्यकाल?
हजुर हजुर। बाल्यकाल कसरी सम्झ्यौँ भन्दाखेरि कस्तो लाग्छ भने, एउटा पहिला म माइमजुवा जन्मिँदाखेरि होइन एकदमै मातृभाषा मात्रै त्यहाँ चाहिँ बोल्ने होइन।
ए हजुर हजुर।
त्यहाँनिर कस्तो हुन्थ्यो भने राई भाषा मात्रै बोल्ने क्या हामी चाहिँ, अनि हामीलाई यो नेपाली भाषा नआउने बोल्नु।
अँ अँ अहिले पनि जान्नुहुन्छ?
अनि त्यस पछाडि अहिले पनि जान्दछु म, 5 वर्षमा मैले बोलेको भाषा अहिलेसम्म मैले बिर्सेको छैन। अहिले पनि म साथी बोल्ने मान्छे पाएँ भने बुढापाकाहरूसँग म बोल्छु, राम्रै बोल्छु, सबै कुरा बुझ्छु।
ए ए हजुर।
अनि 5 वर्षसम्म उता माइमजुवामा बोलियो राई भाषा होइन।
हजुर।
अनि हामीलाई नेपाली भाषा आउँथेन त्यहाँनिर। त्यहाँ चाहिँ अरू अरू समुदायको जस्तै गुरुङ होइन, छेत्री बाहुन सबैले राई भाषा बोल्नुहुने, स्कुलमा पनि राई भाषा नै बोल्नुहुने होइन। म त पढिनँ तर पनि मेरो दाजु दिदीहरू पढ्नुहुन्थ्यो, राई भाषा नै चल्थ्यो स्कुलमा पनि।
हजुर हजुर। ए हजुर।
अनि हामीलाई नेपाली भाषा नआउने। अनि 50 सालमा हामी चाहिँ माउली आइयो। त्यस्तै अब समस्या भएकोले गर्दाखेरि सबैजना आइयो माउली। अनि माउलीमा चाहिँ फेरि यता चाहिँ राई भाषा नबोल्ने, सबै नेपाली भाषा मात्रै बोल्ने होइन।
कति अध्ययन गर्नुभयो हजुरले?
मैले चाहिँ अध्ययन बिएड तेस्रो वर्ष कम्प्लिट चाहिँ गरेँ मैले होइन। त्यस पछाडि चाहिँ मलाई कस्तो लाग्यो भने यो अलिकति मलाई चाहिँ आयोगतिर लागेँ होइन, शिक्षा आयोग लेख्नुतिर लागेँ।
ए हजुर हजुर।
शिक्षा आयोग लेख्दाखेरि चाहिँ अब कस्तो भने गर्दै जाँदा गर्दै जाँदा अन्तिममा फर्स्ट पेपर सेकेन्ड पेपर अब निस्के पनि अन्तिममा गएर चाहिँ फालिने हो, त्यस्तोहरू हुन्थ्यो होइन। अनि मेरो दाजुलाई नै त्यस्तो देख्थेँ एकदमै धेरै, उहाँ भनेको एकदम धेरै पढाइमा कहिले पनि सेकेन्ड लेभल नभएको मान्छे हो, फर्स्टको फर्स्ट हुनुहुन्थ्यो।
ए
उहाँले देखेर पनि अलिकति मलाई चाहिँ अब हतोत्साहित भयो होइन। अनि भौतिक पढाइ मात्रै पढाइ होइन रहेछ, एउटा व्यावहारिक शिक्षा चाहिँ साँचो शिक्षा, त्यो चाहिँ एकदमै पक्का शिक्षा रहेछ जस्तो लाग्ने मलाई चाहिँ।
शिक्षिका बन्ने सपना चाहिँ थियो कि क्या हो?
शिक्षिका चाहिँ यस्तो हो, मेरो चाहिँ बच्चामा मलाई सरहरूले पढाउनुहुन्थ्यो होइन।
हजुर।
पढाइराख्नु हुँदाखेरि पनि यस्तो लाग्ने मलाई चाहिँ, बच्चैमा पनि कस्तो लाग्ने भने आहा टिचर भनेको कस्तो राम्रो होला, कस्तो राम्रो सेवा होला। किनभने अन्धकार हुन्छ नि त, मान्छेले केही पनि जानेको हुँदैन, उसलाई शिक्षाको ज्योति दिनु भनेको त होइन कस्तो राम्रो काम होला, कस्तो सेवाको काम होला। मलाई चाहिँ सानैदेखि समाजसेवा गर्नु मनपर्ने।
ए
अनि म चाहिँ पछि ठुलो भएपछि म चाहिँ टिचरै हुन्छु, म चाहिँ शिक्षिका नै हुन्छु, मेरो चाहिँ एम नै त्यो नै थियो, मेरो उद्देश्य मेन नै त्यो थियो। र शिक्षा नै पढेँ मैले, र मैले शिक्षण पनि गरेँ होइन।
ए
शिक्षण पनि गरेँ, तर मैले शिक्षण पनि मैले केही समय गरेर छोडेँ।
अनि मतलब सरकारी जागिरे हुनुभयो कि?
सरकारी जागिरे भइन मैले, हजुर मैले त्यो कम्प्लिटै गरिनँ।
ए भन्नु भएन। ए
किनभने मैले दुई तिनचोटि शिक्षा आयोगहरू लेखेँ लेख्नलाई त, अनि कोही बेला त्यसरी नै ठ्याक्कै परीक्षाको टाइममा बिराम भइदिने, अब बालबच्चा भएपछि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ।
अँ हो।
अनि मैले मेरो पढाइलाई नै निरन्तर गरिरहेको थिएँ। तर जब बच्चा भइसकेपछि चाहिँ एकदमै नानी बिरामी हुने, अनि कहिले कहाँ हस्पिटल पुऱ्याउनु पर्ने, कोही बेला कहाँ पुऱ्याउनु पर्ने, कोही बेला इन्डिया पुऱ्याउनु पर्ने, अनि एकदमै ध्यान चाहिँ मेरो नानीतिर गयो होइन। अनि त्यसो गर्दा गर्दाखेरि नै म शिक्षाबाट चाहिँ अलिकति ब्याक नै बसेँ।
हजुर हजुर। हजुरको माउली गाउँ होइन, बेतेनीको परिवेश संस्कार संस्कृति चाहिँ थोरै घरको त भन्नुभयो, जाँड रक्सी पाक्दैन भन्नुभयो होइन, बलिभोग जस्ता कुराहरू चाहिँ कस्तो थियो त्यति बेला?
हजुर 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 हजुर। यस्तो मेरो माउली गाउँ चाहिँ कस्तो भने धेरै चाहिँ सुध्रिएको एकदमै शिक्षित गाउँको रूपमा गनिन्छ होइन। त्यहाँ चाहिँ साधु जुन ज्योतिनन्द धर्म भन्छ होइन, साधु भनेर पनि चिनिन्छ उहाँहरू, त्यो साधु सम्प्रदाय हुनुहुन्छ होइन।
हो।
अनि जाँड रक्सी खासै नपाउने, एकदमै शिक्षित, पढाइलाई मात्रै फोकस गर्ने। अनि हजुर मेरो घरमा बलिभोग हुन्थ्यो, बलिभोग हुन्थ्यो होइन, तर जाँड रक्सी चाहिँ आमाले पकाउनुहुन्थेन।
को घरमा चाहिँ हुन्थेन है? ए ए ए ए
बलिभोग चाहिँ कस्तो हुन्थ्यो भने अब हामी त एकदमै त्यति बेला त अन्धकारमा थिएछौँ नि त। अब हामीलाई पनि कस्तो लाग्ने भने मेरो दाजु पापाले भनेको चाहिँ कस्तो भने सबै दाजुभाइको पनि त्यो पितृहरू गरिदिनुहुन्थ्यो होइन। एउटा घरमा 7वटा कुखुरा ढाल्नु पर्थ्यो, अनि घरमा पनि वर्षमा एकचोटि 7वटा कुखुरा ढाल्नुहुन्थ्यो।
ए
अनि दाजु चाहिँ अलिक धेरै बुझ्नुहुन्थ्यो, अनि दाजुलाई चाहिँ त्यो पितृ गरेको दिनमा चाहिँ रिस उठ्ने के, ढोका थुनेर बसिबस्नुहुने, बाहिर ननिस्किनु हुने, त्यसो गर्नुहुन्थ्यो पापाले।
ए
त्यो हाम्रो चाहिँ राईको चाहिँ माङ भन्छ नि त, माङ गर्दाखेरि चाहिँ बाहिर ननिस्किनु हुने, रिसाएर भित्र बसिराख्नु हुने।
अँ
सानो सानो भइन्जेल त हामीलाई खुसी लाग्थ्यो होइन।
अँ
पछि पछि अलिक ठुलो ठुलो हुँदै गएपछि अलिक बुद्धि आयो नि त। त्यस पछाडि चाहिँ होइन त्यो यस्तो अब अरू कुखुरा काटेर चाहिँ यस्तो भित्तामा चाहिँ पुरा रगत छिर्किने क्या, त्यो कुखुरा छटपटिन्छ नि, कुखुरा छटपटिँदा चाहिँ पुरा त्यो ब्लड चाहिँ सबै भित्ताभरि हुन्थ्यो। अनि त्यो देख्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्ने, अनि यस्तो चाहिँ पापाले नगर्नु भए हुन्थ्यो जस्तो लाग्ने, तर भन्नु पनि नसकिने पापालाई होइन।
ए
अनि पापा गोस काम पनि गर्नुहुन्थ्यो, सुँगुरहरू काट्नुहुन्थ्यो, त्यो पनि नराम्रो लाग्थ्यो पछिदेखि। सानोमा त वास्ता हुन्थेन, खानु पाएपछि भयो होइन। अनि जब ठुलो हुँदै गयो, बुद्धि अलिकति आयो होइन, अनि पापाले यस्तो नगरिदिनु भए हुन्थ्यो। अनि परिवारमा पनि मासु मांस ल्याएपछि अलिकति अशान्ति, परिवारमा चाहिँ एकदमै लस्करे बिराम हुन्थ्यौँ हामी चाहिँ, के भएर बिराम हुन्थ्यौँ होइन।
ए हजुर।
अनि त्यो धामी झाँक्रीहरूले मेरो आमालाई त बाँच्दैन, 3 महिना मात्रै बाँच्छ भनेर भन्नुभयो। एकदमै साह्रो बिराम हुने, अचेतै हुने, मान्छे पनि नचिन्नु हुने, हामीलाई छोराछोरी पनि नचिन्नु हुने होइन। अनि मेरो पनि यो जुन त्यो माग गर्ने त्यो जुन मङ्सिर महिना आएपछि मेरो यो कान पुरा पाक्ने, म रुँदै सुत्नु पर्थ्यो, पुरा मेरो कान पिलिन्थ्यो, मेरो कानबाट पिप आउँथ्यो। अनि म रुँदै सुत्थेँ रुँदै सुत्थेँ। अनि पापाले यस्तो कुखुराहरू चाहिँ नमारिदिनु भए हुन्थ्यो जस्तो लाग्ने, तर भन्नु नसकिने होइन। अनि पापाले मासुहरू ल्याउनु हुँदाखेरि पनि मासु घरमा नल्याउनु भए हुन्थ्यो। अब मासु मांस ल्याउँदाखेरि आमामा घरमा 20-25 जना त अनिवार्य हुन्थ्यो बस्ने, वरपरको मान्छे भेला भयो, खायो, रमाइलो गर्यो होइन। तर आफूलाई चाहिँ त्यो हाम्रो चाहिँ त्यो मासु राख्ने ठाउँ छुट्टै थियो, अनि त्यहाँनिर जानै मन नलाग्ने के, त्यहाँ चाहिँ पस्नै मन नलाग्ने। अनि पहिला पहिला त अनिवार्य दिनै दिनै हप्तै पछि दिनै पछि नै मासु ल्याउनुहुन्थ्यो होइन, त्यो सकिन्थ्यो।
हजुर।
अनि पछि पछि त अब भाइ बहिनी पनि मासु खाएपछि बिराम हुने, अनि घरमा पुरै लस्करै बिराम हुने होइन। अनि त्यो मासु देख्दाखेरि रिसाउने भाइ बहिनीहरू पनि गर्न थाल्यो। त्यस पछाडि हामीलाई साधु माङले भेटाउँदै रहेछ, तिमीहरूलाई साधुमा लाग्नुपर्छ भन्नुहुन्थ्यो होइन।
ए हजुर।
अनि त्यस पछाडि लाग्ने नै वाला पनि थियौँ, किनभने घरमा एकदमै अशान्ति, घरमा एकदमै बिरामी मात्रै भइराख्ने। तर पापा चाहिँ मान्नुहुन्थेन। पापा चाहिँ अब उहाँ नै पुजारी हो नि त सबैको, ठुलो भएपछि सबै दाजुभाइहरूको माग गरिदिने पनि उहाँ नै हुनुहुन्थ्यो।
ओ।
अनि फेरि उहाँको व्यवसाय नै त्यही थियो होइन, यो गोसको काम गर्ने। अनि
गाउँमा त्यो भनौँ न साधु गाउँ भए पनि किन बाबालाई चाहिँ त्यतातिर छुएन होला?
हजुर हजुर, खै किन छैन, एक किसिमको अलिकति घमण्ड पनि गर्नुहुन्थ्यो होइन पहिला पहिला त।
हजुर हजुर।
अहिले चाहिँ रोचक तरिकाले आफ्नो कहानीहरू भन्नुहुन्छ पापाले होइन, कति धेरै बुझ्ने हुनुभएको छ अहिले त।
ए हजुर हजुर। पक्कै पनि यस्तो मेहनती विष्णु होइन, अनि अब अलिकति घरमा बलिभोग पनि भएको, त्यो पीडा पनि सहनु परेको चाहिँ कसरी प्रेमवादमा जोडिनु भयो?
हजुर हजुर हजुर।
गुरु हजुरलाई कसरी पाउनुभयो?
अब यस्तो हामी चाहिँ ज्योतिनन्द गुरु भनेर चाहिँ त्यहाँनिर पहिल्यैदेखि परिचित होइन, ज्योतिनन्द गुरु, ओमनन्द गुरुलाई हामीले नदेखे पनि ओमनन्द गुरु भनेर पहिलादेखि सुनेको हामीले सानैदेखि।
ए।
अनि एक त आमाले पनि अति नै प्रेम गर्नुहुने के गुरु हजुरलाई, नदेखे पनि ओमनन्द गुरु अरे। अनि 2058 सालमा होला सायद, त्यहाँ त्यही हाम्रो मेरो माइती जुन अहिले मेरो माइती घर छेउ बेतेनी स्कुलमा आउनुभएको थियो गुरु हजुर। त्यति बेला माला पनि उनेर पठाइदिनु भएको थियो आमाले होइन, गुरु हजुरलाई लगाइदिनु, ओमनन्द गुरु भन्थ्यो भनेर चिनिन्थ्यो त्यति बेला गुरु हजुरलाई। अनि लगाइदिनु भनेर माला पनि बनाएर पठाउनु भएको थियो। अनि पछि पनि सुनिरहन्थ्यौँ क्या त्यहीँ समाजबाटै। त्यहाँ हामीलाई कस्तो भने गुरु हजुरले ठाउँ ठाउँमा पोखरीमा झन्डा राखेकोहरू हामीलाई यसरी भिडियो देखाउनुहुन्थ्यो कि सिडी त्यो डिभिडीहरूबाट देखाउनुहुन्थ्यो हामीलाई। सबैजना भेला भएर सुन्थ्यौँ हेर्थ्यौँ होइन, अचम्मै लाग्थ्यो, अद्भुत लाग्थ्यो। अनि त्यस पछाडि पछि त्यत्तिकै अब एकदमै माया त लाग्ने गुरु हजुरलाई त्यो चियो, अहिले गुरु हजुरले कहानी सुनाउनु हुँदाखेरि त्यो चियो भन्ज्याङको च्याङथापुको त्यो कहानीहरू रहेछ लगभग होइन, सुन्थ्यौँ क्या कतै कतै हामीले पनि। ओमनन्द गुरुलाई त मार्नको लागि मान्छे पछि लागेको छ अरे भनेर भनेको सुनिन्थ्यो। अनि हामी चाहिँ अब हे भगवान् ओमनन्द गुरुलाई केही नहोस् यति जानेको थियौँ हामीले, हे भगवान् ओमनन्द गुरुलाई केही नहोस् भनेर हामीले यसरी हात जोडेर मनबाट पनि भगवान्लाई पुकार्थ्यौँ होइन।
यता अभिषेक नभए पनि।
त्यस्तो धेरै माया लाग्थ्यो। नभए पनि गुरु हजुरसँग हाम्रो प्रत्यक्ष भेट पनि थिएन त्यति बेला, तर पनि भित्रैदेखि माया लाग्ने के किसिमको एकदमै माया लाग्ने, ओमनन्द गुरुलाई केही नहोस् भनेर हामी भित्रैदेखि कामना गर्थ्यौँ के। अनि पछि त गुरु हजुर आउनुभयो, लगभग 58 सालमा होला जस्तो लाग्छ आउनुभयो, कति धेरै खुसी लाग्यो। त्यति बेला पनि बलिभोगहरू नगर्नु होइन, यो चाहिँ एउटा विकृति हो, यो गर्नु हुँदैन, यो पाप कर्म हो भनेर गुरु हजुरले भन्नुभएको एकदमै मन पर्यो, एकदमै खुसी लाग्यो होइन।
प्रवचनमै जानुभयो?
अनि हजुर हजुर सुन्यौँ हामीले गुरु हजुरले त्यति बेला धेरै कुराहरू भन्नुभएको थियो।
ए।
विशेष चाहिँ यो बलि प्रथा सम्बन्धी नै उहाँले बोल्नु भएको थियो त्यति बेला।
ए,
सानै भए पनि मेरो चाहिँ एकदमै दिमागमा बसेको के सुन्नुभयो।
त्यो बाबाले पनि सुन्नुभयो प्रवचन त्यसपछि त?
बाबा पापाहरूलाई पनि लगेर गएको थियौँ होइन, उहाँहरूलाई त मन परेन रहेछ यो कहाँ त्यो उयो त्यस्तो त्यो बलिभोगको विरुद्धमा जुन बलिभोग नगर्नु भनेपछि उहाँहरूको विरुद्ध भयो नि त।
ए ए
त्यस पछाडि उठेर लागिहाल्नु भएछ उहाँहरू त।
ए
अनि हामी त सुन्यौँ, सबै सुन्यौँ हामीले, एकदम खुसी लाग्यो। मेरो दाजु नै हुनुहुन्थ्यो, कार्यक्रम सञ्चालक हुनुहुन्थ्यो त्यति बेला।
ए अँ।
अनि त्यस पछाडि धेरै हजुर पहिलो हजुर
त्यो पहिलो दर्शन भेट हजुरको होइन, कस्तो खालको अनुभूति भएको थियो गुरु हजुरलाई पहिलोचोटि देख्दा?
एकदमै खुसी मात्रै लाग्ने नि। अब सानै केटाकेटी थियौँ होइन, आमामा ओमनन्द गुरु भेट्नु पायो भनेर कति धेरै खुसी उत्साह मात्रै हुने क्या भित्रभित्रै, कति धेरै उमङ्ग उत्साहले भरिएको त्यस्तो किसिमको खुसी लागेको नि।
ए ए ए हजुर। अँ ए हजुर।
हजुर त्यस्तो थियो।
अनि गुरु हजुरको वचनहरू अरू भविष्यवाणीहरू पनि सुन्नु भएको थियो?
धेरै
के के सुन्नुभयो यसो याद छ हजुरलाई?
जस्तै गुरु हजुरको त्यो राजदरबार हत्याकाण्डको भविष्यवाणीहरू होइन, अनि जुन भूकम्पहरू अबको दिनहरूमा धेरै धेरै यो मौसमहरूले एकदमै भयङ्कर रूपहरू लिनेछ होइन, हावापानी र अग्निको शक्ति बढेर जानेछ भनेर पहिला त धेरै भविष्यवाणी गर्नुहुन्थ्यो नि त गुरु हजुरले। अनि हामी एकदम सचेत रहन्थ्यौँ होइन। अनि पुग्यो पनि के राजदरबार हत्याकाण्डहरू गुरु हजुरले जुन जुन पहिला पहिला बोल्नुभएको, जुन यो अहिले कोरोनाको विषयमा पहिला नै बोल्नुभएको थियो गुरु हजुरले, अब पछि मान्छेले मान्छेदेखि मान्छे डराउने दिनहरू आउँछ होइन। हो त्यो गुरु हजुरले पहिला बोल्नुभएको त जुन अहिले कोरोनाको जुन अहिले आयो नि, महामारी आयो नि, त्यो लगभग हामी त खोइ सानैमा सुन्नु चाहिँ सुनेको होइन, त्यस्तै 59 60 61तिर हुनुपर्छ।
कति सालतिर बोल्नु भएको थियो होला? हजुर हजुर। त्यो सिडीतिरै सुन्नुभयो कि प्रवचनमा?
प्रवचनमा पनि सुनेको होइन, सिडीबाट पनि होइन, हामीलाई अरूले सुनाउनुहुन्थ्यो।
ए ए हजुर हजुर।
त्यहाँनिर हुन्थ्यो नि त, गाउँतिर कुरा हुन्थ्यो, ओमनन्द गुरुले त यसो भन्दैछ अरे, उसो भन्दैछ अरे भन्ने सुनिन्थ्यो नि त।
अँ अँ ए
अनि तर त्यो चाहिँ अहिले मलाई कन्सेप्ट सट्ट याद आयो होइन, त्यो कोरोनाको टाइममा चाहिँ मलाई याद भएको थियो, यो पो होला मान्छेदेखि मान्छे डराउने दिन आउँछ होइन।
ए
अनि त्यति बेला चाहिँ अब त्यस्तो खालको भयानक खालको रोगहरू आउँछ भनेर त्यति बेला भन्नुहुन्थ्यो गुरु हजुरले।
हो।
अनि जुन राजदरबार हत्याकाण्डहरू अरू अरू पनि थुप्रो थुप्रो भविष्य अब पछि आउँदै दिनमा यस्तो यस्तो हुँदैछ है भनेर पनि उहाँले भन्नुभएकोहरू थुप्रै सुनेको छ सुन्न चाहिँ।
हजुरलाई चाहिँ गुरु हजुर चाहिँ को हो जस्तो लाग्छ?
अब गुरु हजुरलाई कसरी व्याख्या गर्ने, कसरी विश्लेषण गर्ने होइन, गुरु हजुर को हो भन्ने कुरा अब भनेर व्याख्या गरेर साध्य छैन होइन।
हजुर।
अब अहिलेको यो वैज्ञानिक युगमा विज्ञानलाई पनि उत्तिकै उहाँले समेटेर लानुभएको छ, एउटा दर्शनलाई पनि होइन र धार्मिकलाई पनि सबैलाई समेटेर लानुभएको छ। गुरु हजुर भनेको चाहिँ अब के भने म त त्यो मसँग शब्दै छैन कि, शब्द भण्डारमा त्यो शब्दै छैन जस्तो लाग्छ। गुरु हजुरले गर्दा कैयौँ मान्छेहरूको यति चाहिँ जिन्दगी परिवर्तन भएको छ नि, मेरो परिवारमै त।
कसैको लागि भगवान होइन, कसैको लागि दार्शनिक होइन, हजुरले भन्ने शब्द छैन भने सक्यो होइन?
हजुर हो, छैन छैन, एकदमै म त यति म मेरो त मेरो हृदयमा मेरो मनमा त्यो शब्द छैन क्या मसँग बयान गर्ने, किनभने मेरो फ्यामिली यस्तो स्वर्ग बनाइदिनु भएको छ होइन।
हजुर।
हिजोको दिनमा हामी केटाकेटी लथालिङ्ग छताछुल्ल परिवार आज यस्तो एकजुट होइन। मेरो हजुर मेरो पापा यति मेरो पापा सुध्रिनु भएको होइन।
बाबा चाहिँ माग गर्ने अहिले गर्नुहुन्न?
अहिले त मेरो पापाले त्यस्तरी बलिभोगको विषयमा त उहाँले धेरै दर्शन अरूलाई ज्ञान दिँदै हिँड्नुहुन्छ एकदम प्रेमवादमा।
अहिले प्रेमवादमै हुनुहुन्छ बाबा? कहिलेदेखि? अनि त्यो प्रवचन त सुनेर छोडिदिनु भयो, मन परेन।
प्रवचन भनेको 58 सालमा छोडिदिनु भयो होइन, 59 60 61 62 साल 63 सालमा त उहाँ अभिषेक हुनुभयो।
ए अहिले अभिषेक भएपछि चाहिँ कस्तो हुनुहुन्छ बाबा?
अहिले त एकदमै उहाँले त अरूलाई सिकाउँदै हिँड्नुहुन्छ, यो गलत हो, यो नगर्नु भनेर होइन।
ए
उहाँले दाजुभाइहरूले पनि मेरो काकाहरूलाई सबलाई सबलाई अहिले प्रेमवादमा ल्याउनु भएको छ।
ए ल।
अनि एकदमै राम्रो छ अहिले त। उहाँले जुन अब खानेकुराहरू छोड्नुभयो, जुन अहिले बलि प्रथाहरू छोड्नुभयो, अनि त्यो अर्काको ज्यान मार्ने घुसकाम गर्नेहरू सबै छोड्नुभयो होइन।
हजुर। ए
एकदमै राम्रो। त्यस पछाडि त एकदम हाम्रो त राम्रो भएर गएको नि।
बाबाको समय अलिक लामो भयो होइन, त्यो स्थितिमा भने बाबा सायदै के गर्ने है होइन, मान्छेको जिन्दगी हो, अब कता पुगिन्थ्यो?
हजुर हजुर अँ हो अब त्यही हालतमा नै यो हामीले गुरु हजुरको दर्शन होइन, हामीले हेभेनली पाथमा भेटाएको भए अहिले मेरो पापा सायदै हुनुहुन्थेन पनि होला।
हो।
किनभने कोही बेला अब कहाँ जङ्गलमा लडिरहेको हुने, अब यहाँ छ ल्याउनु जाऊ भनेर भन्नुहुन्थ्यो, ल्याउनु जान्थ्यौँ हामी। अब खानुको टुङ्गो हुन्थेन, सुत्नुको टुङ्गो हुन्थेन, घर बिर्सिनुहुन्थ्यो होइन। जब प्रेमवादमा आएपछि त आमामा यति धेरै सुध्रिनु, यति धेरै चेन्ज हुनुभएको छ नि, परिवारको माहौलै बेग्लै बेग्लै भएको छ। अब आमा त त्यसै बुझ्ने नै हुनुहुन्थ्यो पहिलादेखि नै होइन, जाँडरक्सी नखाने, घरमा त्यस्तो यो नगर्ने हुनुहुन्थ्यो।
हजुर।
तर पापा एकजना लिडरले मात्रै त्यसरी अब व्यवस्था गरिदिँदा पनि परिवारको हालत तर पनि सम्हालेर बस्नुभएको थियो, सुख दुःख होइन, पढाउनु भयो हामीलाई सबैजनालाई। त्यस पछाडि बाबा जब पापा चाहिँ अब प्रेमवादमा आउनुभयो अनि हामीलाई पढाउने काम, मिस्त्री काम गर्नुहुने होइन, ज्याला मजदुरी गर्नुहुने राम्रो।
हजुर।
त्यस पछाडि त एकदमै समाजमा काम गर्ने, समाजमा बाटोको अध्यक्षको काम अब उहाँले नै प्राय हेर्नुहुन्छ होइन, बाटोदेखि लिएर अब यो हाम्रो हेभेनली पाथ इकाइको पनि अध्यक्ष पनि चलाउनु भयो।
हजुर। ए
उहाँले यताउता सहयोग जुटाएर उयो सेमिचोङ खडासम्म पनि भएको छ होइन।
ए हजुर।
धेरै पहलहरू गर्नुभएको छ, जे होस् योगदान धेरै छ होइन, धेरै सुध्रिनु भयो। त्यो पहिलाको लाइफदेखि चाहिँ पुरै नै निस्केर नयाँ जिन्दगी नै सुरु भयो भनौँ न।
हजुर, बाबालाई हामी यहीँबाट पनि सम्झिन्छौँ है।
हजुर,
प्रेमवाद दर्शनमा हजुर जोडिनुको थुप्रै कारणहरू त छ, अझै केही त्यस्तो लुकेको अरू कारण पनि छ?
म त कारणै भन्दाखेरि पनि अब मैले त भएकै कुरा भन्नुपर्छ होइन।
हजुर।
मलाई गुरु हजुरको बलि प्रथा र यो राम्रो होइन, किनभने मैले एउटा सानो एउटा पहिला मैले पुस्तकमा एउटा पढेको थिएँ कि यो बलि प्रथा सम्बन्धी। मलाई बलि प्रथा सबैभन्दा मन नपर्ने, अनि मलाई सबैभन्दा मन परेको चाहिँ त्यति बेला त अब मेन त गुरु हजुरले बलिभोग विषयमा नै सिकाउनुहुन्थ्यो, शिक्षा दिनुहुन्थ्यो होइन। म चाहिँ त्यही बलिभोग चाहिँ राम्रो होइन, बलिभोग त्याग्नुपर्छ, त्यहीबाट म चाहिँ प्रभावित भएको हो।
हजुर, प्रेमवादमा त्यही भएर पनि अहिले अब यत्रो जिल्लाको कोष अध्यक्ष जस्तो पद सम्हालिरहनु भएको छ।
हजुर हजुर हजुर। अब अहिले त कस्तो भने यो प्रेमवाद दर्शन अगाडि बढिरहेको छ होइन। त्यति बेला हामीले अब प्रेमवाद दर्शन, त्यति बेला त खासै प्रेमवाद दर्शन भन्दा पनि संस्कार सुधार्नुपर्छ भन्ने शिक्षा दिँदै हुनुहुन्थ्यो गुरु हजुरले। अहिले यति राम्रो प्रेमवाद दर्शन छ नि होइन। यो किनभने प्रकृतिलाई पनि प्रेम चाहिन्छ, प्राणीलाई पनि प्रेम चाहिन्छ र मानव जगतलाई पनि प्रेम चाहिन्छ। प्रेम बेगर चाहिँ शान्ति सम्भव छैन। प्रेम बिना चाहिँ मानव जीवनै पनि त सम्भव छैन नि होइन।
हो।
किनभने कस्तो नर्क जस्तो हुन्छ होला प्रेम बेगरको जिन्दगी, प्रेम बेगरको परिवार। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ गुरु हजुरको त्यति बेला चाहिँ मलाई बलिभोग चाहिँ गर्नु पाप हो होइन, बलिभोग सम्बन्धी उहाँको शिक्षा थियो, त्यसबाट अति नै म चाहिँ प्रभावित भएको।
हजुर। प्रेमवादको विषयमा हजुर जानकार हुनुहुन्छ, के रहेछ त प्रेमवाद? थोरै त भनिसक्नु पनि भयो होइन?
हजुर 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 हजुर। प्रेमवाद चाहिँ अब धेरै यो त लगभग अब त प्रायः सबैलाई नै थाहा पनि भइसकेको कुरा हो होइन। किनभने प्रेम बिना चाहिँ शान्ति असम्भव छ होइन। अब किनभने प्रेम बेगरको परिवार कस्तो हुन्छ त्यो मैले पनि थोरै भोगेको छु नि त होइन। जुन परिवारमा प्रेमको अलिकति अपूर्ण छ, अपुग छ, त्यो घरमा कस्तो हुन्छ, कस्तो शान्ति हुन्छ भन्ने कुराहरू थोरै मैले पनि भोगेको छु। त्यसले गर्दाखेरि प्रेम चाहिँ हरेक कुरालाई एउटा होइन सफलताको शिखरमा पुर्याउने पनि प्रेम नै हो होइन। र सबैलाई के भने अब प्रेमले चाहिँ यस्तो एकता बनाउँदो रहेछ, त्यो पनि गुरु हजुरले नै यो जुन प्रेमवाद दर्शन हामीलाई हिँडाउनु भएको छ होइन। हामी कहाँ कहाँको मान्छे कहाँ कहाँको, तर गुरु हजुरले भन्नुहुन्छ हामी सारा पृथ्वीको मान्छे चाहिँ एउटै परिवार हो है भनेर। र त्यो सारा पृथ्वीमा रहेको सारा मानवलाई प्रेमले एउटा सूत्रमा, प्रेमको एउटा सूत्रमा बाँध्ने गुरु हजुरको उद्देश्य
एउटा यो प्रेमवाद भनेको चाहिँ प्रेमको दर्शन होइन त, जहाँ चाहिँ एउटा सिद्धान्त छ, विचार छ, तर सबैभन्दा फोकस चाहिँ आफूमा हुनु पर्यो होइन, आफूलाई।
प्रेमको दर्शन हो। हजुर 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 हजुर। आफूमा चाहिँ निस्वार्थ प्रेम हुनु पर्यो, एकदमै आफ्नो मन सफा हुनु पर्यो होइन। आफूले प्रेमको नजरले हेर्नु पर्यो क्या अरूलाई। अब मुखले एउटा बोल्यो, मनमा एउटा, त्यो त भएन, त्यो आफैलाई शान्ति हुँदैन कि त्यो, त्यसले चाहिँ आफूभित्र चाहिँ साँचो प्रेम जाग्नु पर्यो होइन। त्यस पछाडि त्यही प्रेमको नजरले सारालाई हेर्नु पर्यो।
हो हो।
अब गुरु हजुर हुनुहुन्थेन भने प्रेमवाद दर्शन हामीलाई प्रेमवाद दर्शन गुरु हजुरले दिनुभएको थिएन, सिकाउनु भएको थिएन र हामीले त्यो फलो गरेको थिएनौँ भने आज पशु प्राणीलाई हेर्दाखेरि त्यो हामीलाई त्यो किसिमको अनुभव नहुने कि आज हामीले एक किसिमको पशु प्राणीहरू बोल्दैन, उनीहरूको आवाजहीन छ, तर पनि उनीहरूको भावनासँग हामी होइन, हामी उहाँको भावनाहरू बुझ्न सक्छौँ नि त। उसमा पनि एक किसिमको भावना छ, उसको मुख मात्रै बोली मात्रै नआएको। त्यसले गर्दाखेरि पशु प्राणीलाई पनि उति नै प्रेम गर्नुपर्छ, यो प्रकृतिलाई पनि उति नै प्रेम गर्नुपर्छ र मानवले मानवलाई पनि उति नै प्रेम गर्नुपर्छ। हरेक चिजमा चाहिँ प्रेमको आवश्यकता छ भन्नुहुन्छ नि त गुरु हजुरले।
हजुर। प्रेमवाद दर्शनभित्रै गुरु हजुरले हामीलाई आमस पनि प्रतिपादन गरेर आविष्कार गरेर दिनुभएको छ।
हजुर,
आमसको सवालमा केही छ हजुरको?
आमासको सवाल त एकदम भन्नु के भन्नु र अब होइन। आमासाले यति मान्छेहरू खुसी भएको छ नि, यति खुसी भएको छ। म आमासा विभागको पनि कोषाध्यक्ष नै हो, अहिले चाहिँ म उपाध्यक्षमा छु होइन। यो नयाँ आर्थिक वर्षदेखि चाहिँ आमासा कस्तो भने गुरु हजुरले भन्नुहुन्छ नि त, गुरु हजुरले हामीलाई यति प्रेम गर्नुहुन्छ नि, जुन मेडिसिन हामीले मेडिकलको औषधिहरू किनेर खान्छौँ त्यसले त अर्को किसिमको रोग उब्जाइरहेको हुन्छ नि त। तर र एउटा पैसावाल मान्छेले मात्रै त त्यो उपचार पायो होइन, पैसा नभएको मान्छे त रोगसँग लडेर आफ्नो मृत्यु पर्खिनुभन्दा त्योभन्दा विकल्प केही पनि हुँदैन। त्यो अवस्थामा आज कुना कुनामा चाहिँ आमास शिविर लगेर कुना कुनामा आमास उपचार पाएर त्यो कुनामा चाहिँ थला परेर बसेको बिरामीहरूले पनि उपचार पाइरहेको छ होइन। यस्तो खुसी लाग्छ नि आमास उपचारले चाहिँ यस्तो यस्तो बिरामी रोगी बिरामीहरू उहाँहरूले पनि कल्पना गर्नु सक्नुहुन्न क्या, त्यस्तो रोगहरू चाहिँ जाति भएको छ। कोही 12 वर्ष भयो भन्नु हुन्छ, कोही 13 वर्ष भयो कुजिएर बस्नुभएको होइन। अहिले हाम्रो यहाँ इलाममा पनि आमास उपचार सञ्चालन गरिरहेका छौँ। दैनिक बिरामीहरू 15-20 जना हुनुहुन्छ।
कस्तो कस्तो रोगीहरू निको हुँदै हुनुहुन्छ?
यहाँनिर जस्तै अब धेरै त प्यारालाइसिस होइन, प्यारालाइसिस अनि त्यस पछाडि ग्यास्ट्रिक, अनि त्यस पछाडि माइग्रेन, अनि त्यस पछाडि यो नसा चेपिएको जुन ढाडहरू सम्बन्धी बिरामीहरू धेरै आउनुहुन्छ। धेरै खुसी भएर जानुहुन्छ क्या उहाँहरू, धेरै जाति हुनुभएको छ।
उहाँहरूले अर्कै जन्म पाए जस्तो बाला।
हजुर, एकदमै नयाँ जिन्दगी पाएँ भन्नुहुन्छ। पहिला पहिला चाहिँ 44-45 जना बिरामी हुनुहुन्थ्यो होइन, अहिले धेरै ठिक हुँदै जानुभएको छ।
ए ए हजुर।
अनि आउने क्रम पनि जारी नै छ, निको हुँदै जानुहुने पनि उति नै हुनुहुन्छ।
ओ
अनि आमासा चाहिँ त्यस्तो जुन ठाउँमा चाहिँ अब पैसा छैन होइन, त्यो ठाउँमा आमासाले
हजुर।
रोगी बिरामीलाई जाति बनाउने होइन। पैसा भएको मान्छे त देश विदेश गएर होइन उपचार गर्न सक्छ, तर पैसा नभएको मान्छे त रोगसँग लड्नु सिवाय केही उपाय हुँदैन।
हो।
त्यो अवस्थामा आमासा एकदमै राम्रो छ। गुरु हजुरले पनि त त्यही नै अब जस्तै जुन जुन ठाउँमा चाहिँ अब उपचार रोगी बिरामीहरू गरिब दिनदुखीहरू चाहिँ जहाँनिर छ त्यो ठाउँ ठाउँमा गुरु हजुरले पुऱ्याउनु भएको छ नि त आमासा शिविर, आमासा उपचारहरू होइन।
हो। प्रेमवादमा धेरै कुराहरू गुरुहरूले दिनुभएको छ, चर्चा गरेर साध्य पनि छैन होइन।
हजुर, छैन छैन, हजुर
अब यो हाम्रो संवादको अन्तिम चरणमा हामी आउँदैछौँ।
हजुर
भजनहरू गाउनुहुन्छ?
हजुर गाउँछु।
ए ल, हजुरलाई मनपर्ने एउटा भजन हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर, भजन धेरै छैन, कुन चाहिँ भजन गाउँ भन्ने पो यो भयो त।
यहाँलाई मनपर्ने, एकदमै भित्रबाट मनपर्ने थोरै गाइदिँदा हुन्छ।
हजुर। एक सृष्टिका सन्तान मानिस भिन्नताको पर्खाल किन, एकै आँगन यो धरतीमाथि रगत पसिना बर्बाद किन, रगत पसिना बर्बाद किन, शिरमाथिको आकाश एकै हो, ज्योतिपुञ्ज त्यो घाम एकै हो, टा विश्व मानव सारा एकै हो, आँखा आँखामा आँसु एकै हो, हुन्छ, धन्यवाद, यति नै गाउन चाहेँ। हजुर हजुर
साँच्चै सुरिलो आवाजमा सुनाउनु भयो। भजनहरू हामी पहिल्यैदेखि गाइरहेका छौँ र गाउनु पनि पर्छ होइन।
हजुर
संसारभरि छरिएर रहेका प्रेमवादी शुभचिन्तक हाम्रो महानुभावहरूलाई हजुरको सन्देश के छ?
हजुर। अब हामी जता जता छरेर रहे पनि, जतिसुकै टाढा भौगोलिक हिसाबले हामी दायाँ बायाँ कुना काप्चा छरेर रहे पनि हामीमा हामी एक हो, मानव हामी एक हो भन्ने भावना कहिल्यै पनि हामीले बिर्सिन हुँदैन। म मानव हो, ममा एउटा मानवता, एउटा ज्ञान हुनुपर्छ, त्यो भावना कहिले पनि हामीले बिर्सिनु हुँदैन। र हामीले गरिब दिन दुखीहरू हैन, असहाय निमुखाहरूलाई कहिले पनि हामीले बिर्सिनु हुँदैन। वृद्ध वृद्ध आमा बाबालाई एकदम धेरै माया गर्नुपर्छ, गरिबहरू अनि रोगी बिरामीहरूलाई एकदमै धेरै माया गर्नुपर्छ। त्यस पछाडि हामीले जुन आज गुरु हजुरले हामीलाई यो यत्रो महान एउटा हामीलाई यो दर्शन दिनुभएको छ, यो एउटा बाटो देखाउनु भएको छ हैन। हिजोको दिनमा हामी कता जाने, कता हिँड्ने, कता नहिँड्ने अवस्थामा थियौँ, तर आज एउटा सही मार्ग गुरु हजुरले देखाउनु भएको छ। सारा मानवलाई एक बनाउने गुरु हजुरले एउटा सपना बोक्नु भएको छ। गुरु हजुरले भन्नुहुन्छ नि, विश्वलाई चाहिँ एउटा सुन्दर बगैँचा रूपी फुल बगैँचा बनाउने, फुललाई फुलको बगैँचा बनाउने, सारा मानवलाई चाहिँ एउटै सुन्दर मालासरी एउटै मालामा उन्ने गुरु हजुरको जुन योजनाहरू, गुरु हजुरको सपनाहरूलाई हामीले साकार बनाउनुपर्छ हैन। एउटा गुरु हजुरले यत्रो हामीलाई विज्ञानदेखि लिएर राजनीति, विज्ञान, धर्म सम्पूर्ण कुराको हैन गुरु हजुरले सबै कुराको ज्ञान हामीलाई दिनुभएको छ। यो कुरालाई हामीले फलो गरेर सधैँ अगाडि बढ्नुपर्छ। यसैमा नै हामी सबैको भलाइ, हाम्रो जिन्दगी, हाम्रो लाइफ पनि एकदम धन्यको हुन्छ र सबैको भलाइ पनि हुन्छ। त्यसैले गर्दाखेरि यो प्रेमवादी पाइलाहरू सधैँ अगाडि बढाउँ, कहिल्यै पनि हामी थाकेर पछाडि नहटौँ, एकदमै हामी अगाडि बढौँ भन्न चाहन्छु सबैजनालाई।
हजुर, निरन्तर अगाडि बढिरह।
हजुर, एकदमै एकदमै खोला जस्तै निरन्तर, एकदमै भेलबाडी जस्तो पनि होइन, एकदम निरन्तर खोला जस्तो अगाडि बढिरहने, अनि मात्रै हामी लक्ष्यमा पुग्न सक्छौँ।
हजुर, जाँदा जाँदै हजुरले मलाई सुरुमा भन्नुभएको थियो म त मातृभाषा बोल्छु होइन, र अहिले पनि बिर्सेको छैन भन्नुभएको छ।
हजुर हजुर हजुर।
प्रेमवादको सम्बन्धमा छोटो मातृभाषामा जाओस् न, प्रेमवादमा आउनुहोस् भन्ने होइन।
ल हो। ल ल सेवाङमी जय प्रेम सारा सारा आनकान प्रेमवाद दर्शन दा अगाडि लाम गुरु हजुरा खाङमेटिन याङ याङ आनकान खन्क्याउको खान्नु लामदा सधैँ सधैँ अगाडि कोर्मा पर्छ आनकान कहिलेसँग पछाडि युङ मान्नु निन। हस्त सेवामी जय प्रेम।
हस्, समय दिनुभयो, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद र अर्को समय फेरि पनि भेट्ने बाचाका साथ आजलाई बिदा भयौँ।
हजुर हजुर हजुर। हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यसरी मेरो कुराहरू राख्ने एउटा अवसर दिनुभयो होइन।
सेवाग्नी,
यो मेरो लागि एकदमै ठुलो अवसर हो, एकदमै म कृतज्ञ छु। धन्यवाद हजुरलाई पनि।
हस्, धन्यवाद।
हुन्छ, जय प्रेम।
जय प्रेम। Thank you.